भनेको हामीसँग 100 केजी जति, 100 भन्दा अलिक बढी, 100 अलिक बढी केजी होला। हामीसँग यस्तो चाहिँ
यो चाहिँ अब यो चाहिँ पिस्नको लागि रेडी भएको, छुन मिल्छ हामीले?
रेडी हो हामीले। तपाईँहरूले त खास मिल्दैन, पन्जा छैन, हामीले चाहिँ छोएर देखाइन्छ।
ए।
अनि यो रेडी भइसकेको होइन, सुकाएर लिएको भर्खर हामीले यो माउलाई हामीले चाहिँ यो काटेर बनाएको हो यो यस्तो। अब यो हामीसँग केही मात्रामा, सीमित मात्रामा मात्रै छैन।
ए।
अब हामीलाई खासै भन्दा त 2 घान 3 घानमा हामी सक्छौँ यो। त्यो सकेपछि हाम्रो के हुन्छ भन्दाखेरि, सकिसकेपछि हामी यो सबै यो अघि हामीले बाटोमा देख्नुभयो होला, गाडीमा हामी पठाइसक्यौँ आजको होइन, हामीले रातभरि गरेर पनि पठाइसक्यौँ, किनभने मागहरू थुप्रो छ, फोन आएको आएकै गर्छ, सुत्नु दिँदैनन्, त्यही त हो नि, पीडा छ अब होइन। त्यसले गर्दाखेरि हामी अब यो थोरै छ, हामी अब हाम्रो लगभग लगभग अब यहाँ अहिले हाम्रो मेसिन मरिरहेछ होइन, हाम्रो यहाँ यसरी गर्ने हो यो।
हजुर।
अब यो लिमिटेड हाम्रो यो कसरी लाउने के गर्ने भन्ने यहाँनिर हाम्रा दुईजना दाजुभाइ प्लस एकजना दिदी पनि हुनुहुन्छ, उहाँहरूलाई त्यो चेन्जिङ एकै ठाउँ बसेर काम गर्दाखेरि चाहिँ नि अलिक गाह्रो भएको कारणले पालो गर्दै हामी गर्छौँ यहाँ चाहिँ। त्यस पछाडि हामी यहाँ तपाईँको के गर्छौँ भन्दाखेरि यहाँ हाम्रो पिठो झरेको हुन्छ, हामीले
छ। मायाँ धराने बेसार उधोग भनेर यहाँनिर जुन गेट छ यहाँ।
के छ आज फ्याक्ट्रीमा काम भइरहेको छैन?
नमस्कार। भइरहेको छैन। हामी जो तपाईँको बेलुका 7 बजीदेखि हामी 6 बजे बिदा गरेर 1 घन्टा खाना खाएर फेरि 7 बजीदेखि हामी 12 बजीसम्म काम गरेर तपाईँको फेरि रोटेसनमा गरेर हामी रातभरि नै मेसिन चलाएर हामी आज हाम्रो जस 2 घन्टा मात्रै रेस्ट भयो होला, राति 12 बजे पछाडि 1 बजीसम्म।
ए, आजकल मेसिन चलिरहेको छ।
अनि त्यो 1 बजी अहिले चलिरहेछ हाम्रो। अब कच्चा पदार्थ पनि लगभग लगभग अन्तिम अब थोरै छ हामीसँग अलिकति, अब लगभग लगभग हामी आज नभए भोलि सक्छौँ होला। भोलि सकेपछि हाम्रो यो पहिलो चरणको काम सिद्धाइसकेपछि हामी दोस्रो चरणको कामतिर प्रवेश गर्ने कि भन्ने।
दोस्रो चरण भनेको चाहिँ के हो?
दोस्रो चरण भनेको अब यो जुन हाम्रो पहिला स्टक मालहरू जति पनि लिएको थियौँ होइन, त्यो सामानहरू जति पनि थियो हामीले खरिद गरेको थियौँ कच्चा पदार्थ, त्यसलाई समाप्त गरेर अब नयाँ प्रोसेसिङ फेरि अब पहिलो किस्ता सकेर दोस्रो किस्ता भन्छ नि, हिसाब किताब अब अझ नभएर अब भोलि सक्यो भने अथवा पर्सितिर बसेर त्यसलाई के कस्तो छ, कति हिसाब किताब कता कता के छ सबै कुराहरू त्यो यो गरिसकेर अनि मात्रै हामी अगाडि बढ्ने भनेर हामी त्यसमा छौँ अहिले सर।
हजुर। ए, हिसाब किताबहरू पनि होला?
हामी
ल ठिकै छ। यो कता खोलिदिन मिल्छ?
अहिले हामी सुकाएर पानी परेर लिएको क्या, हामीसँग धेरै छैन।
ए,
अब बढीमा बढी भनेको हामीसँग 100 केजी जति, 100 भन्दा अलिक बढी, 100 अलिक बढी केजी होला। हामीसँग यस्तो चाहिँ
यो चाहिँ अब यो चाहिँ पिस्नको लागि रेडी भएको, छुन मिल्छ हामीले?
रेडी हो हामीले। तपाईँहरूले त खास मिल्दैन, पन्जा छैन, हामीले चाहिँ छोएर देखाइन्छ।
ए।
अनि यो रेडी भइसकेको होइन, सुकाएर लिएको भर्खर हामीले यो माउलाई हामीले चाहिँ यो काटेर बनाएको हो यो यस्तो। अब यो हामीसँग केही मात्रामा, सीमित मात्रामा मात्रै छैन।
ए।
अब हामीलाई खासै भन्दा त 2 घान 3 घानमा हामी सक्छौँ यो। त्यो सकेपछि हाम्रो के हुन्छ भन्दाखेरि, सकिसकेपछि हामी यो सबै यो अघि हामीले बाटोमा देख्नुभयो होला, गाडीमा हामी पठाइसक्यौँ आजको होइन, हामीले रातभरि गरेर पनि पठाइसक्यौँ, किनभने मागहरू थुप्रो छ, फोन आएको आएकै गर्छ, सुत्नु दिँदैनन्, त्यही त हो नि, पीडा छ अब होइन।
हो।
त्यसले गर्दाखेरि हामी अब यो थोरै छ, हामी अब हाम्रो लगभग लगभग अब यहाँ अहिले हाम्रो मेसिन मरिरहेछ होइन, हाम्रो यहाँ यसरी गर्ने हो यो।
हजुर।
अब यो लिमिटेड हाम्रो यो कसरी लाउने के गर्ने भन्ने यहाँनिर हाम्रा दुईजना दाजुभाइ प्लस एकजना दिदी पनि हुनुहुन्छ, उहाँहरूलाई त्यो चेन्जिङ एकै ठाउँ बसेर काम गर्दाखेरि चाहिँ नि अलिक गाह्रो भएको कारणले पालो गर्दै हामी गर्छौँ यहाँ चाहिँ। त्यस पछाडि हामी यहाँ तपाईँको के गर्छौँ भन्दाखेरि यहाँ हाम्रो पिठो झरेको हुन्छ, हामीले थोरै यो यसको लागि राखेको हुन्छ। यहाँ हामीसँग पिठो पनि छ। अब हामी यहाँ यो तपाईँको झरेको हुन्छ, यहाँ पिठै छ हामीसँग, तपाईँलाई हामी देखाइदिन सक्छौँ नि, हाम्रो झरेको पिठो यस्तो हुन्छ है।
के रहेछ?
पिठो छ हामीसँग यो यस्तो होइन, यो ओरिजिनल हो, हामीसँग त्यस्तो मिसावट हुँदैन।
ओरिजिनल।
त्यसले गर्दाखेरि हामीले यो केही न केही हामी भाग अंश राखेकै हुन्छ हामीले।
ए, सबै चाहिँ जिरो बाह्र खनाइदिने।
त्यसले गर्दाखेरि हामीले यो खनाइने किन भन्दाखेरि भरे कुनै पनि व्यक्ति आएर चाहिँ उहाँहरूले सोध्नु भयो भने हामीले कस्तो देखाउनुपर्छ डेमो।
यतापट्टि त्यो के हो? के गर्छ यसले चाहिँ?
यो हाम्रो के भन्छ, यो केही पनि होइन, यो तपाईँको यहाँबाट एयर लिने हो।
ए।
यहाँबाट एयर लिन्छ, एयर लिएपछि तपाईँको यहाँदेखि जान्छ होइन, यो माथिल्लोपट्टिको एयर उता जान्छ, यो उता गएपछि यहाँदेखि यसले पुस गर्छ, ठेल्छ भनौँ न, अनि हावा यहाँदेखि यहाँ आउँछ, यहाँदेखि यहाँ आउँछ, अनि त्यो हावा र यो हावाले थिचेपछि यो मुनि झर्ने हो।
अँ। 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 ए।
खासै त्यस्तो हो।
भनेपछि अब यो डल्लो चाहिँ समस्या आइरहन्थ्यो होइन तलको?
डल्लो समस्या आइरहन्छ सर। अब त्यो अहिले हामी समस्याको समाधान गर्दैछौँ यसलाई।
ए, स्पेयर के अर्को बनाउनु भएको कि छैन?
हिजो अस्ति मात्रै इटारी गएर सामान लिएर अहिले चलाइरहेछौँ।
बन्ने क्रममा? ए।
अब लगभग लगभग हाम्रो अन्तिम अन्तिम छेड भइसक्यो। यो चाहिँ हाम्रो के भन्छ, यो चाहिँ तपाईँको हाम्रो के भन्छ भने यो हामीले जुन छान्छौँ, तपाईँले देख्नुभएको छ छानेको धुलोहरू कणहरू हामीले यसरी डबल डबल गरेर राखेका छौँ।
अँ। यो चाहिँ अब प्रयोग नहुने?
यो हाम्रो अब प्रयोग यो घाममा सुकाएर होइन, घाममा सुकाएर हामी यो छानेको यो ढोटो हेर्नुहोस्, हामीले यसरी छान्नुपर्छ।
अँ। अँ। यो चाहिँ वेस्टेज हो।
यो छ नि वेस्टेज होइन, यसलाई फेरि घाममा सुकाएर फेरि पिन्नुपर्छ। यो खुदीसँग पिन्ने हो खास चाहिँ, यो त हामी त खुदी ल्याउनु मिल्दैन।
अँ।
अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि धेरै बनाएर सुकाउँछौँ, सुकाउँछौँ, घाममा मजाले सुकाएर अर्को यो चाना बेसार र यो यस्तो घोल्छौँ हातले, सबै मिक्स गरिसकेपछि मात्रै हामी
अँ। ए। बिचबिचमा लाएर फेरि यसलाई फेरि रियुज गर्नु पर्यो।
यसलाई चाहिँ अनि त्यो दुई त्यो गरेर तपाईँको ढिलो बिस्तारै, अरू जस्तो खाँदैन, बिस्तारै बिस्तारै गर्छौँ। अनि त्यस पछाडि यो हजुर यस्तो छ, अनि त्यो निस्किन्छ क्या यसरी, वेस्ट हो नि त यो सबै।
ए, यो सबै एउटै हो? ए, यत्रो धेरै निक्लेको रहेछ। अँ।
अब त्यसरी गर्दै गर्दै हामी यसरी काम गरिसकेपछि हाम्रो लगभग लगभग पहिलो चरणको काम सिद्धिनु पनि लागेको हो अब।
हजुर।
अनि त्यसले गर्दाखेरि हामी गर्दैछौँ। अब यो हाम्रो नयाँ मेसिन,
यो यसले पनि दुःख दिइरहन्थ्यो होइन?
यसले दुःख दिइरहन्थ्यो, उही त्यहाँ राखिरहेछौँ।
बाइकटै भन्छ यो त।
बाइकटै भयो। अब हाम्रो यो प्याकेजिङ गरेको एक दुईवटा मात्रै छ हामीसँग, थोरै थोरै। हाम्रो अब प्लास्टिक भनेको जुन हाम्रो प्लास्टिकको बेसारको प्लास्टिकको खोल, तपाईँको यो बेसारको प्लास्टिकको खोल भनेको तपाईँको 1 2 3 4 5वटा मात्रै।
यो सिद्धेपछि चाहिँ अब धेरै डिमान्ड चाहिँ नि सर नि, अब सानसानो चाहिँ 100 ग्रामको 200 ग्रामको पनि भए हुन्थ्यो भन्ने थियो, त्यो चाहिँ कहिले बन्ला?
हजुर,
यो यही खोलहरू चाहिँ सिद्धेपछि मात्रै बन्छ कि के हो?
खोल सिद्धेपछि होइन, हाम्रो यो त आधा केजीको पनि माग थुप्रो छ नि हाम्रो त, कति 2-3 हप्ताको पेन्डिङमा छ बसिरहेको छ।
आधी केजीको?
आधा केजीको, यो आधा केजीको पनि तपाईँको धेरै छ माग यसको।
ए।
त्यसले गर्दाखेरि हाम्रो यो अब हाम्रो हुँदैछ सञ्चालनमा ल्याउने भन्ने छ।
यो मेसिनले चाहिँ के गर्छ?
अब मलाई लाग्छ हामी ट्रायल गरिसकेर दसैँ पछाडि तिहार पछाडि मात्रै हुन्छ, किनभने सबै परीक्षण गर्नुपर्छ।
यो चाहिँ प्याकेजिङको लागि हो?
हजुर, प्याकेजिङको लागि हो, 100 र 50 ग्रामको मात्रै हो।
यसमा ए 150 ग्रामको बनाउने।
हजुर हजुर,
ए, बरु यो चाहिँ प्याकेजिङ गर्ने होइन त? त्यो सानैहरूको लागि प्याकेजिङ मेसिन।
यो हजुर हजुर हजुर,
यो अस्ति थियो कि थिएन?
यो थियो सर अस्ति, पहिला नै थियो।
पहिला नै ल्याएको थियो?
यो तपाईँको यो प्लास्टिकको साइज नमिलेर हामीले प्लास्टिक बनाउनु दिनुपर्ने हुन्छ। हामीलाई सरदरमा हामी मिनिमम भनेको लो क्वालिटीमा पनि तपाईँको कति चाहिन्छ भने हामीलाई 3 लाख 4 लाख चाहिन्छ प्लास्टिक छाप्नु मात्रै। अनि मात्रै हामीलाई त्यो त्यतिसम्मको मात्रै छाप्यो भने मात्रै हामीलाई प्लास्टिक छाप्ने एउटा कम्पनीको जुन छ उहाँहरूले दिन्छ त्यो हामीलाई।
ए।
अब 3 लाख 4 लाख पैसा चाहिन्छ फेरि।
ए।
त्यसले गर्दाखेरि अब त्यो 4 लाख रुपियाँ भएर ल्याइसकेपछि तपाईँको अब यहाँ आउटो प्याकिङ हुन्छ, तर अब 50 ग्राम 100 ग्रामको कति नै हुन्छ र होइन, त्यसले गर्दा यस्तो छ।
त्यो सानो सानो चाहिँ प्याकेजिङ गर्नुको
हजुर, यो यस्तो छ। यो तपाईँको जुन टेक्निसियनहरूले हिजो अस्ति एकचोटि आउनुभएको थियो मसँग, उहाँहरूले सहकार्य गर्नुभएको थियो। अब यो हामी प्लास्टिक ल्याउने बित्तिकै सबै यो हेर्दाखेरि सानो छ, त्यहाँभित्रहरू यसको एकदम धेरै छ, यो एकदम प्रोफेसनली चलाउनुपर्छ भन्दै हुन्थ्यो उहाँहरूले होइन, दिमाग लाएर।
एकदम दिमाग लगाएर।
अनि उहाँहरूसँग नि अब कति ज्ञान नभएर हामीले चाहिँ टेक्निसियनलाई बोलाउनु पर्छ भन्ने हुन्थ्यो, अनि सिक्नु पर्यो भन्ने खालको कुरा गर्दै हुन्थ्यो।
ए, अनि सिक्नु पऱ्यो,
अनि ठिक छ, हामी सहकार्य गरेर जाउँला, तपाईँहरू आउनुहोस्, हामी पनि यहाँ बसेर सहकार्य गरौँला भनेर मैले पनि भनेको छु।
सिकेर मात्रै।
उहाँहरूले पनि हो हुन्छ भन्नुभएको छ। अब हामी यो पनि हामी चलाएर उयो गर्छौँ। खासै यो अप्ठ्यारो कुरा होइन, चिज होइन यो। तपाईँको अलिकति केही समस्या छैन। यो अहिले हातले गर्दैछु, यो पछि अब उसले आफै गर्ने हो, आउटो होइन, त्यति फरक छ।
अहिले आफै गर्ने भने फरक हुन्छ।
तर के त्रुटि हुन्छ त्यहाँ हामीले सेन्सरहरू मिलाउँछौँ, यहाँ छ कम्प्युटरहरू सबै।
हजुर झङ्ग्रो सर, चुनौतीहरू के के छ? यति बेला यो बेसारको चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाइरहेको बेलामा यो उत्पादन गर्नको लागि चुनौतीहरू के के छन्?
छन् के?
चुनौती त छ नि सर, अब चुनौती के छैन भने चुनौती त यहीँ छ। उत्पादन गर्नु ठुलो चुनौती हो होइन, यहाँ जुन कच्चा पदार्थ ल्याएर पिसेर दिनु नै ठुलो चुनौती हो।
हजुर।
अरू त त्यो अब किन्ने, खरिद गर्ने, ल्याउने भन्ने कुरो त छँदैछ। त्यो त यहाँ त सबैभन्दा चुनौती त हामीलाई त यहाँ यो मायाँ धराने बेसार फ्याक्ट्री जुन एउटा चाहिँ उद्घाटन भएको दिनदेखि हामीलाई चुनौती नै चुनौती हो। अब भने बमोजिमको सामान पुऱ्याउन नसक्दाखेरिमा हामीलाई धेरै एउटा लज्जास्पद पनि भइरहेछ, हामीलाई लाज पनि भइरहेछ। अब नाम टिपेको 15 दिन भइसक्यो, खै हाम्रो युकेमा, खै हङकङमा, खै उता बाहिर, खै यो युएसमा खै भनेर सोध्छन्। अब दुःख गरेकै छौँ हामीले सक्दो होइन। अब हामीले सोचेको थियौँ अब बिस्तारै गर्ने, बिस्तारै गर्ने, किन हतार गर्ने, तर एउटा शुभचिन्तकहरूको माग देख्दाखेरि त उहाँलाई त बिस्तारै त होइन रहेछ, सबैभन्दा पहिला मलाई दिनुपर्छ भन्ने धारणा छ यहाँ। त्यसले गर्दाखेरि हामीलाई चुनौतीहरू थुप्रै छ। अब मिसिनहरू छैन, मिसिनहरू ल्याउनु पर्ने छ, धोका दिँदैछ हामीलाई मिसिनले। मिसिनरी चिज हो, बिग्रिँदैन, सधैँभरि बस्छ भन्ने कुरा मिसिन सबैको बिग्रिन्छ, हामीले चाहिँ बाहिर ल्याएको मात्रै हो होइन, हामीले चाहिँ बाहिर ल्याएको मात्रै हो। अरू साथीहरूले चाहिँ अब ल्याएको हुँदैन, हामीले चाहिँ अब यस्तो भएर अब ल्याइराख्ने भएर, हामी चाहिँ भनिराख्ने भएर हामीले चाहिँ यो हाम्रो चाहिँ बाहिर एकदम मिसिन बिग्रिन्छ भने मिसिन सबैको बिग्रिन्छ, ब्यारिङ जान्छ, भरे के जान्छ के जान्छ, यस्तो मिसिनरी चिजहरू हामी म नै 5 वर्ष 6 वर्ष चाहिँ 5 वर्ष समथिङमा बाहिर यही सम्बन्धी खेलेको हुनाले यो बिग्रिन्छ भन्ने कुरो सबै थाहा भएको कारणले मलाई यसले दुःख मान्छेन।
अब यसको पार्ट पूर्जाहरू चेन्ज गर्नु पर्यो, यताउति गर्नु पर्यो, तपाईँ आफै गर्नुहुन्छ होला है?
यो अहिलेसम्म चाहिँ मैले लिड गरिदिन्छु, अनि यहाँको भाइहरू छ दुईजना, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। टेक्निकली कुराहरू जुन गर्नुपर्ने चिज चाहिँ उहाँहरूले नसक्ने खालको छ भने चाहिँ नि म आफै लागि परेर गर्नुपर्छ। र मैले भन्दाखेरि उहाँहरूले गर्नु सक्ने छ भने चाहिँ म यसरी यसरी भनेर म त्यहाँ छेउमा बसेर उहाँहरूलाई म उयो पनि दिन्छु, ट्रेनिङ दिन्छु, यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, यो यहाँ यसरी गर्ने भनेर म दिन्छु। यो सम्बन्धी जति पनि यो अहिले कामहरू हुँदैछ, यो मेसिनको हेर्दाखेरि सानो छ तर त्यहाँभित्र धेरै इम्पोर्टेन्ट चिजहरू हुन्छ नि त।
हो,
त्यसले गर्दाखेरि अब अरू साथीहरूलाई भन्दा पनि अब आफै अगाडि बढेर तपाईँको सामानहरू पनि म आफै खोजेर ल्याउँदैछु अहिले चाहिँ। किनभने अब सञ्चालन समितिको चाहिँ मित्रहरूलाई, साथीहरूलाई चाहिँ मभन्दा अग्रजहरूलाई भन्यो भने ल्याउनु त हुन्छ, तर त्यो ल्याउनु त हुन्छ, तर त्यहाँ अलिकति त्यो अलिक त्यो ठ्याक्कै मेल खाइरहेको छैन।
ल्याउनु मात्रै हो, के के हो, कसरी फिट गर्ने, के छ?
त्यसले गर्दाखेरि भरपुर प्रयास गरिँदैछ। उहाँले सञ्चालन समितिको साथीहरू पनि आएर पनि सघाउनुहुन्छ। जो अब हामी सहकार्य पनि गरेर गर्छौँ, किनभने हामी बिहानदेखि थालेको 8 बजी थालेको 3-4 बजी पनि भात खान्छौँ, फेरि त्यस्तो छ त हाम्रो त फेरि अब बिजोग रमाइलो छ।
हजुर। अनि के छ अब यो कर्मचारीहरू महिनावारी मन्थली स्यालेरी खाने हुनुहुन्छ कि हुनुहुन्न?
अहिले तपाईँको मन्थली भन्दा पनि हामीसँग सर हामी हप्तावारी नै दिँदैछौँ, किनभने हामीसँग
डेली वेजेस भनौँ न।
दैनिक प्रति घन्टाको दरले दिँदैछौँ। किन भन्दाखेरि अब हाम्रो कामै त्यस्तो छ नि त। किनभने अब काम हुँदाखेरि बेसार केलाउनु पऱ्यो भने 24 घन्टा नै केलाउनु पर्ने हुन्छ होइन। अब अहिले चाहिँ बेसार सिद्धिदिएको, अब अहिले खुल्ला छ, उहाँहरूलाई आज छुट्टी छ, हामी चाहिँ छुट्टी दिएको छौँ। किनभने बिहान 3 बजीदेखि 11 बजीसम्म गर्नुभयो कि बिहान, अनि उहाँहरू आउनुभयो जुन हामीले बेसार पिसेको थियौँ 3 बजी उहाँ प्याकिङ गरेर तपाईँको 11 बजीसम्म गरेर हामी अघि पठाइसक्यौँ।
रातिको 3 बजे
अब उहाँहरूलाई छुट्टी, अब भोलि त्यस्तो परिहाल्यो भने भोलि हामी फेरि बिहान आह्वान गर्छौँ होइन।
भने गाउँमा स्वरोजगार पनि बढ्यो, रोजगार पनि बढ्यो भनौँ न।
रोजगार बढिरहेछ, तपाईँको एउटा शिक्षा पनि हो र एउटा चेतना पनि हो सर, चेतना पनि हो।
शिक्षाधीन
त्यसले गर्दाखेरि
भनेपछि अब गाउँलेहरूले रोजगार पनि पाउँदै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ। 1 घन्टा गर्छु भन्दा नि भयो होइन?
हजुर 1 घन्टा भन्दा पनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको 1 घन्टा भन्दा नि हाम्रो चाहिँ जुन यहाँ काम गर्ने पोख्ता पोख्ता मान्छेहरू मात्रै हुनुहुन्छ होइन।
कसै कसैले त गर्नुहुन्छ होला नि त्यस्तो पनि।
त्यसले गर्दाखेरि अब चाहिँ मास्क खोल्दा हुन्छ, पोख्ता पोख्ता मान्छेहरू हुनुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ एकचोटि बिहान आइसकेर तपाईँलाई एकचोटि सबैजनालाई भेला गरेर यो यो काम गर्नुपर्छ यो तरिकाले भन्ने बित्तिकै तपाईँको उहाँहरूले आफै गर्नुहुन्छ, त्यो बारम्बार सिकाइराख्नु पर्दैन। किनभने उहाँहरू यहीँ खाइ खेली गरेर हुर्किएर परिपक्व भएको मान्छे हो कि। त्यसले गर्दाखेरि हजुर, अनि त्यसले गर्दाखेरि हाम्रो कामदारहरूमा एउटा मुख्य भूमिका हुनुपर्ने चाहिँ छ, त्यसमा एकदमै दुःख मन मान्नुपर्ने केही छैन।
यतापट्टि त्यो बेसार सुकाउने ठाउँतिर पनि जाउँ न, के छ?
अब यो समस्या भनेको यो टेक्निकली कुराहरूमा चाहिँ उहाँहरूलाई त्यति ज्ञान छैन, तर यो बोक्ने, केलाउने, केलाई कुलाई गर्ने होइन, सरसफाइ गर्ने, प्याकेजिङहरू गर्ने, त्यो सरसफाइमा ध्यान दिने, हरेक कुराहरू चाहिँ यो गर्नुपर्छ भने उहाँहरूले सबै कुरा त्यो कुरा एकचोटि भनेपछि गरिदिनु भएको छ।
हजुर।
कामदार नै अहिलेको त विशेष गरी कामदार गुनासो छैन त्यस्तो अहिले।
उहाँहरूको गुनासो के छ? कामदारहरूको छैन है?
गुनासो अहिलेसम्म आएको छैन। अब गुनासो चाहिँ के छ भन्दाखेरि गुनासो छैन छ, फेरि के छ भन्दाखेरि हामीलाई पनि बेसार फ्याक्ट्रीमा काम दिनुपर्छ भन्ने छ मान्छेहरूको। त्यो छ।
सबैजनालाई कहाँबाट
सबले अब यहाँ तपाईँको अब सबैले फोन गर्छ दिनमा। अब जस्तै मलाई फोन गर्ने भने धनकुटादेखि यता बरा क्षेत्रबाट धरान 15, धरान 11, धरानको विभिन्न भोजपुरदेखि खोटाङतिर सायद त्यतातिर पनि फोन गरेको जस्तो लाग्छ मलाई, कता कताबाट फोन गरेर आउँछ। यहाँ अरू सञ्चालन समितिको साथीहरूलाई पनि आउँदो रहेछन्, अब काम लगाइदिनु पऱ्यो, हामी पनि गर्छौँ यस्तो यस्तो भनेर उहाँहरूले भन्नुहुन्छ। अब त्यही हो गुनासो, अरू कुरा गुनासो त खासै गरी गुनासो छैन, त्यही हो गुनासो।
सबैलाई रोजगार दिन कहाँ सकिन्छ त?
रोजगार दिनुपर्छ भन्ने गुनासो त्यही। हर्क साम्पाङले खोलेको फ्याक्ट्रीमा हामीलाई पनि काम दिनुपर्छ, प्रति घन्टाको दरले रहेछ, हामी पनि 2 घन्टा भए पनि दिनमा 1 घन्टा भए पनि काम गर्न आउँछ, हामीलाई त्यो वातावरण मिलाइदिनु पऱ्यो भन्नुहुन्छ। अब हामीले प्रति घन्टा 100 दिएको छौँ, किनभने काम पनि राम्रो, उहाँहरू एकदम हामी फेरि तपाईँको इमान्दारितापूर्वक काम गर्नेलाई मात्रै राख्छ।
घन्टाको 100 दिएको छ होइन? प्रति घन्टा 100। काम पनि राम्रै हुन्छ।
जो कोही त्यो यहाँ त्यो यो हाम्रो जुन यो एउटा जुन अघि गेट प्रवेश गर्नुभयो, गेट प्रवेश गरिसकेपछि हाम्रो यहाँ बोल्ने शैली फरक हुनु पर्यो होइन।
हजुर।
त्यस पछाडि तपाईँको चाहिँ जाँड रक्सी खैनी चुरोटबाट मुक्त हुनु पर्यो, विभिन्न राजनीतिको कुराहरूदेखि सङ्गठनहरूको कुराहरू त्यहाँ भित्र यहाँ गर्न पाइएन। हामी यहाँ परिवार जस्तो भएर बसी सबैजना मान्छेहरू हामी एक नजरले हेर्छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो त्यस्तो छ। त्यसले गर्दाखेरि हामी त्यस्तो खालको वातावरण नभएर पनि हामी अहिलेसम्म एउटा परिवार जस्तो भएर राम्रो त्यो बेसार फ्याक्ट्रीको अहिले हाइलाइट पनि धेरै भएको होला। फेरि हामीले गर्दा मात्रै त होइन, तर हामीले गरेको काम प्लस मेयर साहबको भिजन, त्यही हो, त्यही भन्दैछु
मेन त उत्पादनमै राम्रो हुनु पर्यो नि त। उत्पादन फेरि त्यहाँनिर विवाद आउनु थाल्यो, मिल्न थालेन भने त नि टेन्सन भइहाल्छ नि।
तपाईँको हो त। कामदारमा एकले अर्कालाई कामदारले त्यही तपाईँको चाहिँ त्यो भएपछि अनि भयो भन्दा तपाईँको त अब यहाँ उत्पादन गर्ने कच्चा पदार्थ चाहिँ लिएर उत्पादन गर्ने ठाउँमा नै त्यस्तो भइदियो भने त अरू त समस्या भयो भने त्यसले गर्दाखेरि।
समस्या भइहाल्छ। यो यता यो कोका खोला होइन त, यो कोका खोलाले चाहिँ यता अब अस्ति च्यानलिङ त गरियो होइन, कतिको यसले चाहिँ जोखिम छ त?
हजुर हजुर हजुर, जोखिम छ सर। अस्ति यता पसेको अलिकति अब एक शनिबार अस्ति माथि लगाएकोले धेरै राम्रो काम गर्यो, त्यो नभएको यो सबै फ्याक्ट्रीको मिसिनहरू तल खाडालतिर लाने रहेछ उतातिर।
हो यो खाडल भनेको के हो? यो स्विमिङ पुल होइन त?
यो स्विमिङ पुल होइन सर, यो हाम्रो वाडाबाट खोइ माछा पोखरी खनेको भन्ने चाहिँ सुनेको छु मैले, त्यस्तै सुनियो।
यो वडाको बजेटले हुँदै गरेको हो? यो
माछा पोखरी त भन्छन्, तर माछा पोखरी भन्दा पनि मैले विशेष गरी सुन्दाखेरि चाहिँ यो माथिबाट चाहिँ नि पहाडबाट बगेर आएको मलिलो पानीहरू चाहिँ जम्मा गरेर त्यो माटोहरू जम्मा गर्ने भन्ने, मलिलो त्यो माटो के भन्छ नि, वडाले बनाएको भन्ने चाहिँ सुनेको छु, तर अब आधिकारिक मलाई त्यो थाहा छैन।
वडाले बनाउँदै गरेको यो?
तर माछा विशेष गरी माछा भौडी भनेर सुनेको छु, माछा कहाँ पाल्ने
म त फेरि मेयर साहबले चाहिँ स्विमिङ पुल बनाउने भनेर भन्दै हुनुहुन्थ्यो यता कता।
होइन। मेयर साहबले बिचमै बनाउने भन्ने चाहिँ भने जस्तो लाग्यो, तर कहाँ बनाउने भनेको चाहिँ थाहा छैन। तर बनाउनु पर्ने चाहिँ यहीँ हो, त्यही एरिया जुन छ नि यो बेसार फ्याक्ट्रीको आसपासमा हुन त अब जग्गा न सधैँभरि त अब सबै उपलब्ध गराउन नसकिएला होइन, तर किनेर अलिकति केही विशेष तरिकाले गऱ्यो भने तपाईँको यो यहाँ एउटा मैले हेर्दाखेरि चाहिँ मलाई लाग्छ यहाँ स्विमिङ पुल यहाँ बनाएदेखि राम्रै हुन्छ होला, राम्रो हुन्छ नि, धेरै राम्रो हुन्छ।
हजुर, किन्नु पर्यो।
किनभने अरू ठाउँमा पानी छैन, यहाँ त अलिकति भए नि हिउँदमा भने अलिकति केही छ। अब तपाईँको यो यसपालि फेरि पनि अब मलाई लाग्छ अब केही श्रमदान फेरि यहाँ दुई चारवटा ग्याबिङ दुई तिन लेयर फेरि यता लाउनुपर्छ होला, नत्र भने तपाईँको यो जुन अस्ति खोला यहीँ नजिकै आइरहेको छ नि त खोलाहरू अहिले, अब नजिक अस्ति त यहाँ पसेछ नि अलिकति, पस्यो त माथिदेखि अलिकति तपाईँको त्यो ग्याबिङदेखि यस्तो घुमेर आएर, तर खोला चाहिँ पसेको होइन, पानी त धेरै भएर आँटी नआँटी भएर पानीहरू चाहिँ यता आएको, यो ठ्याप्पै भइरहेको थियो नि यो।
बाढीले नजिक आइसकेको छ, पस्यो पनि बाढी। ए ए यहाँ भरिरहेको थियो,
यहाँ चप्पलहरू त हाम्रो यहाँ गएर त सब तल पुऱ्याइदिएर हामी सबै भोलि बिहान खोजेको, ए सबै छैन नि यो यस्तो सबै डुबान।
पहिला बगाइदिरहेको सबै। अनि भित्र पानी छिरेन?
यो पानी चाहिँ हामीले नछिर्ने बनाएको छौँ, खनेर यस्तो पानी बग्ने बनाएको छौँ यस्तो त्यो ओह्रालो ओह्रालो।
ए यहाँ डाउन बनाएको रहेछ होइन।
त्यसले गर्दाखेरि हामी फुर्सदको समयमा अलिकति केही समय निस्क्यो भने हामी यो काम गरिहाल्छौँ। त्यो त्यस्तो छ, हामी एउटा समयअनुसार काम गर्छौँ, त्योभन्दा अलिकति केही समय बच्ने छ भने हामी त्यसलाई त्यो उयो काम गरिहाल्छौँ, कसरी गर्ने के गर्ने एउटा म्यानेज गरेर।
अब यता के छ स्टोर?
यो स्टोर होइन, यो हाम्रो एउटा के भन्छ किचन हो खास चाहिँ, किचन हो, यो हाम्रो किचन हो होइन।
खासै किचन हो।
यसमा चाहिँ हामीले अस्ति हाम्रो आपतकालीन अवस्थामा राखेको मात्रै, नत्र भने हाम्रो चाहिँ यसो खाजा भुजा खाने ठाउँ किचनै हो यो, नास्ता खाने ठाउँ यो हाम्रो खास। अब अस्ति चाहिँ त्यो थियो, अहिले चाहिँ अब हामीले के स्टोर रुम बनाएको थियो। अब चाहिँ स्टोर रुम हामी चाँडै नै अब यो भोलि हिजो कि कहिले हिजो होला तल मेयर साहबसँग हाम्रो यहाँ सञ्चालन समितिको मिटिङ थियो। उहाँहरूले त्यो विशेष कुरा मैले बुझ्न पाएको छैन, तर उहाँले सुन्दाखेरिमा मेसिन चाहिँ किनिहाल्ने र त्यहाँ आवश्यकता सामग्रीहरू चाहिँ जोडिहाल्ने, के के गर्नुपर्ने भन्ने कुरा चाहिँ भन्नुभएको छ। र तत्काल हामी भवनहरू पनि निर्माण गर्छौँ सायद। अब हामीलाई त स्टोर त चाहियो, स्टोर चाहियो हामीलाई चाहिँ नि।
अब भनेपछि स्टोरको लागि चाहिँ भयो।
अब चाहिन्छ धेरै कुराहरू छ। यो बेसार अब काँचै कच्चा पदार्थ ल्याएपछि चाहिँ नि तपाईँको धुनु पर्यो होइन, अनि त्यहाँदेखि तपाईँको चाहिँ उता लानु पर्यो, त्यहाँदेखि चाहिँ नि बोइल गर्नु पर्यो, त्यहाँदेखि फेरि उता लगेर फेरि ग्रेडिङ गरेर सुकाउनु पर्यो, सुकाएर अब कार्तिकदेखि हामी काँचै किन्ने, कार्तिक मङ्सिरदेखि भन्ने छ हाम्रो।
अब कहाँ चाहिँ किन्ने योजना? कहाँ चाहिँ किन्दाखेरि फाइदा पनि हुन्छ होला,
घाटा हुन्छ झन्।
घाटा हुन्छ?
हजुर, किन घाटा हुन्छ भन्दाखेरि अब मेन पावर लाग्यो धेरै होइन, अब समस्या हुन्छ।
मेन पावर लाग्यो नि त होइन?
अब हुन त अहिले सबै घामले सुकाएको बेसारहरू हो, घामले सुकाएको त घामको त पैसा तिर्नु परेन नि त। अब त्यहाँ त हामी मेसिनको त पैसा तिर्नुपर्छ, फेरि जनशक्ति पनि लाग्यो, मेसिनबाट सुकाउनु चाहिँ यसरी नै यो ड्याममै घाममा सुकाएर छोडिदियो भने चाहिँ हामीलाई घाटा नहोला, घामको त पैसा तिर्नु पर्दैन। अब त मेसिनबाट चाहिँ तपाईँको दुःख हुन्छ। अब यति बेसार किन्ने उसिनेर सुकाउँदाखेरि यति हुन्छ। अहिले नै तपाईँको हाम्रो अस्ति कति 500 केजी बेसार हामीले यस्तो राम्रो बेसार छानेर लिएको, अनि उदाहरणको लागि 500 केजी बेसार किनेको हाम्रो 460 केजी मात्रै बस्यो भनेपछि कञ्चन लिएको हामीले, कञ्चन एकदम उसले एकदम राम्रो बनाएको दिएको थियो त्यो बेलामा ट्रायलको लागि। अब अहिले त तपाईँको त धुलो आउँछ, ढुङ्गा चाहिँ मैला फोहोर, हामी त देख्नुभयो भने कन कन केलाउनुपर्छ हाम्रो, यस्तो ढिलो हुन्छ, यस्तो ढिलो हुन्छ। केलाउँदाखेरि तपाईँको 100 केजी किन्यो भने त तपाईँको 15-20 केजी त तपाईँको त्यो ढुङ्गा माटोमै जान्छ, केलाएर जान्छ। अनि पिन्दाखेरि तपाईँको फेरि आधी घट्छ भनेपछि धेरै यो त्यत्तिकै अब गाडागुडुङ त्यत्तिकै पिनिदिएर गाजाङगुजुङ गर्ने भए त खासै त्यस्तो असर नभए हामीलाई त एकदम चुनौतीपूर्ण छ यहाँ पनि। यहाँ हामी त आँखा नदेख्ने मान्छे काम छैन, हामी त छान्छौँ त्यो आँखा नदेख्ने मान्छे देख्ने मान्छे सबै कुराहरू विचार गरेर लाउँछौँ। किनभने अब अहिले यहाँनिर हाम्रो दया माया मात्रै भएर हुँदैन, भोलिको दिन त्यो हाम्रो केही सानो त्रुटि भयो भने हाम्रो इमेज झर्छ। त्यसले गर्दाखेरि हामी कति मान्छेलाई सम्झाउँछौँ पनि, आँखा नदेख्ने मान्छे नआइदिनु होला, किनभने हामी काम गर्दाखेरि हामी तपाईँहरूलाई कुनै पनि एउटा चाहिँ काम फाँड्नु होइन, सरसफाइ गर्नु, झारु खेल्नु, त्यस्तो बिरुवाहरू रोप्नु पऱ्यो भने हामी भारी बोक्नु पऱ्यो भने तपाईँहरूलाई पनि यसो टाइमिङ मिलाएर हामी एक हप्ता दुई हप्तासम्म त्यसरी त्यो रोटेसनमा राखिदिन्छौँ, तपाईँहरूलाई पनि काम दिन्छौँ भनेर हामी यसरी म्यानेज गरेर लाउँछौँ। हामीले भन्दा मैले लगाइरहेको छु अहिलेसम्म चाहिँ त्यसरी हो। अब हामीले भन्दाखेरि त सम्पूर्णले जान्छ, उहाँलाई कतिलाई थाहै हुँदैन, मैले गरिरहेको छु त्यसरी, कसैलाई चित्त नदुखाउँ भन्ने हिसाबले हो त्यो चाहिँ अब होइन।
हुन्छ, हस् रविन्द्र सर,
हुन्छ, ल
हस् त
जानकारीको लागि धेरै धेरै धन्यवाद।
thank you so much.
धन्यवाद आइदिनु भएकोमा।
Yogendra sir हुनुहुन्थ्यो। सबै चाहिँ यहाँको बारेमा चाहिँ उहाँले चाहिँ जानकारी गराउनु भएको छ।